नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी प्रधानमन्त्रीको चीन र भारत भ्रमण यी दुई विषयमा केन्द्रित हुनेछौँ। विशेष गरी भारत भ्रमण, भारतको निम्तो आएन। प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमण जाने जुन कल्चर थियो त्यो कल्चर निरन्तरता हुन सकेन भनेर निकै लामो समयदेखि चर्चा भइरहेको थियो। त्यसो त बीचमा गत मङ्सिरमा प्रधानमन्त्रीजीले चीनको भ्रमण गरी पनि सक्नुभयो। यो बीचमा अब 13 महिनापछि भारत भ्रमणको साइट जोडेको छ र भारतले निम्तो पठाएको छ विदेश सचिव विक्रम मिश्री मार्फत। भदौ 31 गते उहाँ 2 दिन भनिएको थियो, सम्भवतः त्यो 3 दिन हुनेवाला छ भनिएको छ यो भ्रमण। अब यो भ्रमणमा तिक्तताहरू थिए विगतमा ओलीजीको मोदीजीको बीचमा भनिन्छ। अब यो तिक्तताहरू र त्यसलाई माझ्ने एउटा वातावरण बनाउन लागेको हो भारतले पनि भन्छन्। त्यसो त हामीले हाम्रा एजेन्डाहरू कसरी राख्न सकिन्छ, यो भारत भ्रमणमा हामी कसरी जान सकिन्छ र हामीलाई चाहिएका कुराहरू, विशेष गरी हाम्रा सीमाका समस्याहरू छन्। हामीलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको लागि हवाई रुट चाहिएको छ। हामी दुवै देशले सहमति गरेर मोदीकै पहलमा बनेको इपिजी प्रतिवेदन जो थन्किएको छ, 2075 असार 16-17 गते अन्तिम बैठक बसेको थियो यो प्रबुद्ध समूहको, त्यसपछि त्यसको के हो नामोनिशान छैन। अब त्यो कसरी कार्यान्वयनमा जाने भन्ने कुरा छ। यी कुराहरूमा हामी कसरी जान सक्छौँ र भारतले जे जे लगानीहरू, आयोजनाहरू, परियोजनाहरूमा कमिटमेन्ट गरेको छ ती कुराहरूलाई द्रुत रूपमा हामी कसरी लिएर जाने र हामीले कूटनीतिक पहल कसरी गर्ने, आज हामी यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ परराष्ट्रविद, उहाँ चीनका लागि पूर्व राजदूत टङ्क कार्कीज्यू, स्वागत छ यहाँलाई।
नमस्ते।
म तिक्तताबाट जान्छु, यो भनिएको थियो, सटिकमा बताउनु होला के मोदीजी ओलीजीसँग मनमा तिक्तता लिएर बस्नु भएको थियो होला? तपाईँको विश्लेषण के हो?
निस्सन्देह नै दुई देशका सरकार प्रमुख बीचको आपसी सम्बन्धका अर्थ हुन्छन्, तर त्योभन्दा ठुलो कुरो कहाँनिर के भने सरकार प्रमुखका वैयक्तिक सम्बन्धभन्दा राष्ट्रहरूका सम्बन्ध चाहिँ आफ्ना राष्ट्रिय हितहरूको पारस्परिक अन्तर्क्रियाबाट कसरी प्रवर्धन गर्न सकिन्छ, यो चाहिँ मुख्य चासोको विषय हो। वैयक्तिक लाइकिङ अनलाइकिङ हुनसक्छ होइन, ठिक बेठिक लाग्न सक्छ, उनीहरू बिचमा मनमुटाव पनि हुनसक्छ, तर त्यो चाहिँ आफ्ना मुलुकका राष्ट्रिय हित र ती राष्ट्रिय हितहरूले अर्को राष्ट्रसँगका सम्बन्धहरूसँग गाँजेर हेर्दाखेरि होइन, यो दुईटा वैयक्तिकभन्दा राष्ट्रिय हितका चाहिँ अर्थ बढी हुन्छन्, त्यसले सम्बन्धहरू बनाउने हो। जहाँसम्म यो बिचमा 13 महिनासम्म होइन, हामी कहाँमा अलिक अगाडिको प्रचलन भनेको के थियो भन्दाखेरि करिब करिब अलिक छिटछिटै होइन, खास गरेर नेपालमा चाहिँ सरकार परिवर्तनको लगत्तै पछाडि जस्तो नेपाल भारत बिचमा चाहिँ शीर्ष तहमा होइन भेटघाट हुने यो परम्परा अलि बाक्लो थियो होइन, त्यो निरन्तरता पनि थियो। त्यसमा अर्को एउटा ट्रेन्ड के देखिन्छ भन्दाखेरि तपाईँको होइन आधुनिक नेपालको खास गरेर भनौँ न यो 2007 सालको परिवर्तन पछाडि अधिकांश जसो नेपालमा जब जब सत्ता परिवर्तन भयो पहिलोपटक नेपालको तर्फबाट भारतै भ्रमण भएको छ, त्यस पछाडि मात्र चीन या अरू मुलुकहरूतिर भ्रमण भएको छ। तर यो बिचमा पनि यो परम्परा पनि हाम्रो अलिकति के भनेदेखि परिवर्तन भएको छ। खास गरेर 2008मा तत्कालीन प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण चाहिँ भारतभन्दा अगाडि भएको छ। अहिलेका करेन्ट प्रधानमन्त्री केपी ओलीको पनि यसपटकको उहाँ प्रधानमन्त्री हुँदाखेरि त्यो ट्रेडिसन ब्रेक भएको छ र पहिले चीन गएका छन्, त्यस पछाडि होइन यो धेरै पछाडि 13 महिना पछाडि मात्रै भारत भ्रमण हुँदैछ र धेरै मान्छेहरूलाई लागेको छ कि यो चाहिँ होइन ओली मोदी बिचको आपसी मनमुटावको कारणले गर्दाखेरि यो यति त्यति मात्र होइन, यो बिचको अवधिमा अब भारत भनेको तुलनात्मक रूपले विश्व राजनैतिक रङ्गमञ्चको एउटा महत्त्वपूर्ण खेलाडी हो। उसका त्यो विश्व राजनीतिमा पनि उसका होइन आफ्ना दायित्व निर्वाह गर्नु पर्दाखेरि पनि त्यो एजेन्डामा बढी ऊ संलग्न भएर पनि यो ढिलो ढालो भएको नि हुनसक्छ। मान्छेहरूले सामान्य लेमेनहरूले भनिए जस्तो खालि दुई नेता बिचको मनमुटावका कारणले मात्रै ढिलो भएको जस्तो लाग्दैन मलाई।
हजुरले भने जस्तै लेम्यानमा जाँदाखेरि 72 असोज 3 मा संविधान जारी, त्यसपछि प्रधानमन्त्री बनेका ओली।
हजुर
ओलीजीले जुन परिस्थितिमा आफूलाई उभ्याउनु भयो, भारतले नाकाबन्दी लगाउने आयो र उहाँ डटेर सामना गर्नुभयो।
हजुर,
त्यसपछि 2077 जेठ 31 मा एउटा नक्सा सार्वजनिक भयो। त्यतिखेर तत्कालीन रूपमा प्रधानमन्त्रीको रूपमा अपनत्व लिनुपर्ने र उहाँ नै हुनुहुन्थ्यो ओलीजी नै। यी दुईटा मेजर केसले मोदी उहाँसँग रुष्ट हुनुहुन्थ्यो भनिन्छ। लेम्यानको सातै विश्लेषण, तपाईँको विश्लेषण के?
होइन होइन, एउटा के भने नेपालले भारतीय ती कदमहरूको प्रतिवादमा खास गरेर होइन त्यो नाकाबन्दीको बारेमा त भारतीयहरू आफै we might have made mistake, ब्लन्डरै गऱ्यौँ भन्ने त्यो हदसम्मको कतै कतै अव्यक्त ढङ्गको त्यो रियलाइजेसन होला जस्तो लाग्छ मलाई। दोस्रो कुरो खानी जहाँसम्म सीमा विवादलाई लिएर लिपुलेख कालापानी र लिम्पियाधुराको नक्साको विषय छ, त्यो विषय हामीले भन्दा पहिले इन्डियनहरूले होइन त्यो क्षेत्रलाई आफूमा राखिसकेपछि नेपालले बढी यो विवादित सीमा, त्यो विवादित क्षेत्र थियो, त्यो विवादित क्षेत्रमा नेपालको पक्ष के थियो भने त्योभन्दा अगाडिदेखि नै, धेरै अगाडिदेखि त्यो क्षेत्र चाहिँ हाम्रो हो, हामीसँग यथेष्ट ऐतिहासिक प्रमाणहरू छन्, ती प्रमाणको आधारमा सुल्ट्याउनुपर्छ भन्ने थियो। इन्डियाले त्यसो गरिसकेपछि नेपालले पनि प्रतिवादमा आफ्नो पोजिसन राखेको, जसलाई होइन हाम्रो संसदले पनि संसदको 2/3 मेजोरिटीले त्यसलाई इन्डोर्स गरिसकेको छ। तर इन्डियामा ठुलो राष्ट्रको अहङ्कार छ होइन, दुईटा कारणहरू छन् जस्तो लाग्छ त्यसमा। एक त भारतको आधुनिक भारतको नेतृत्व औपनिवेशिक मानसिकता, त्यो मानसिकताको विरासतबाट अझै मुक्त भएको छैन। दोस्रो कुरो के भने त्यो सामाजिक भारतीय सामाजिक सामन्ती सांस्कृतिक जुन मूल्य छन् त्यसबाट पनि मुक्त छ। यी दुईटा फ्याक्टरले दुई सभरिङ राष्ट्रहरूको बिचको सम्बन्ध चाहिँ ठुलो सानोले होइन, समानताको आधारमा, सार्वभौमिक समानताको आधारमा पारस्परिक हितहरूलाई सम्वर्धन गर्ने गरिकन हुनुपर्छ भन्ने त्यो मान्यतामा अझै छैन होइन। अझै पनि आफूलाई
बडा भाइ,
बडा भाइ ठान्ने र नेपाललाई सानो ठान्ने त्यो सुपेरिटी कम्प्लेक्स चाहिँ इन्डियामा छ।
सार्वभौम सत्ताका हिसाबले हामी समान हौँ भन्ने मनस्थिति भारतमा डेभलप छैन।
समान हौँ। अझ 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 अब अहिले अलि पछिल्लो कालखण्ड चाहिँ अब भनौँ न विश्व परिस्थितिमा आइरहेका परिवर्तनहरूले त्यो रियलाइजेसन चाहिँ भारतमा पनि बढ्दै। फेरि भारतमा दुईवटा भारत छन्, मैले अक्सर गरेर भन्ने गर्छु।
कार्की सर, अब
भारतमा हामी नेपालीहरूमा पनि एउटा दोष के छ भने भारत बन्न साथै सिँगै एउटै बास्केटमा हालेर हेर्छौँ। भारत दुईवटा भारत छन्, एउटा आदर्श भारत छ, एउटा चाहिँ बाबु साहेब भारत छ। आदर्श भारत भनेको आम भारतीय जनता भन्नुहोस्, नागरिक तह भनेर भन्नुहोस्, बौद्धिक तह भनेर भन्नुहोस् होइन, त्यो आदर्श छ। त्यसले होइन साना ठुलाहरूको सम्बन्धलाई सम्यक दृष्टिकोणबाटै हेर्छ जस्तो लाग्छ। भनौँ न हामी नाकाबन्दीकै बेलामा पनि हामीले हामीमाथि जुन नाकाबन्दी यो अन्यायपूर्ण छ भनेर संसदमै आवाज उठाउने मान्छेहरू पनि हामीले सुनेका छौँ। अब हामी नेपालीहरू त्यति भनौँ न गैर जिम्मेवार छैनौँ कि हाम्रा सम्बन्धहरूको नेपाल भारत सम्बन्धको महत्त्वलाई कम आँक्ने ढङ्गको त्यो बुद्धिहीनता भएका मानिसहरू होइनौँ। हामी बुझ्छौँ राम्ररी। हामी दुईवटा हाम्रा पुर्खाहरूले नै दुई ढुङ्गा बिचको तरुल हो नेपाल भनेर भनेका थिए हाम्रा पुर्खाहरूले नै होइन। त्यसका आदर्शलाई हाम्रो तटस्थता, हाम्रो असंलग्नताका आदर्शहरूले पनि हामीलाई के भन्छ भने भारतसँगको सम्बन्धलाई नजरअन्दाज गरिनु हुँदैन, त्यो हामी राम्ररी बुझ्छौँ। तर के भने भारतीयहरूको त्यो बाबुसाहेब भारतको चाहिँ नेपालप्रति हेर्ने दृष्टिकोण चाहिँ नेपाल चाहिँ भारतको प्रह क्षेत्रभित्र हो, भेसल स्टेट हो होइन भन्ने त्यो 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 मान्यताभन्दा अझै पर गएको छ। कता कता यिनीहरू त सायद उनीहरूको होइन त्यो सामाजिक नेपाल भारतबिचका सामाजिक सम्बन्धमा त्यो हाम्रा बहादुर कुल्लीहरू काम गर्छन् नि, उनीहरूले नेपालीहरूलाई हेर्ने त्योभन्दा माथि अझै उठ्न सक्छ। त्यसका ह्याङओभर इफेक्ट चाहिँ नि होइन त्यो राजनैतिक तहमा पनि काहीँ न काहीँ छन्, त्यसले असर गरेको छ।
असर गरिरहेछ,
तर यदि त्यो सार्वभौमिक समानताको आधारमा वैदेशिक सम्बन्धहरू चाहिँ हेरिनुपर्छ भन्ने भयो भने भारतको नेपालसँग मात्र होइन कि यो सबै वरिपरिका पाकिस्तानसँगको मतविरोध भारतको बुझ्न सकिन्छ होइन, तर नेपाल, भुटान, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स जस्ता मुलुकहरूसँग पनि अन्तर्विरोध किन? अन्तर्विरोध कहीँ छ भने मेरो विचारमा के लाग्छ भने भारतको त्यो बाबुशाही भारतसँगको मात्रै अन्तर्विरोध, आदर्श भारतसँग होइन।
हजुरले दुईटा भारत,
यी कुनै पनि मुलुकको आदर्श भारतसँग अन्तर्विरोध छैन।
त्यो आदर्श भारतलाई, भारतको जुन भोल्युम छ नि, त्यो कुन चाहिँ भोल्युम चाहिँ ठुलो छ?
हजुर हजुर। अब स्वाभाविक रूपले खास गरेर राज्य तहमा, त्यो पनि डिपी स्टेटमा होइन, भारतीय राज्यको डिपी स्टेटको तहमा चाहिँ बाबुशाही भारत बढी हाबी छ।
बाबुसाहेब भारत। अब विक्रम मिश्रले निमन्त्रणा दिनुभयो, अलमोस्ट राजनीतिक भेटघाट, उच्च तहको भेटघाट हैदराबाद हाउसमा दिल्लीमा हुने, यसबाट बोधगयामा बोलाउनु भएको छ।
हजुर हजुर।
यसलाई लिएर पनि केही सामाजिक सञ्जालहरूमा केही बोलेका छिटपुट कुरा मैले सुनेको छु। यो त अलिकति अवमूल्यन हो कि जस्तो पनि कुरा गरेका छन् केही परराष्ट्रका जानकारहरूले। हजुर कसरी हेर्नुहुन्छ?
अब मलाई के लाग्छ भन्दाखेरि भारतीयहरू सायद आजको नेपालको कन्टेक्स्टमा राजनैतिक महत्ताले भन्दा पनि होइन, आजको विश्व कन्टेक्स्टमा आफ्ना छिमेकीहरूसँग शान्तिपूर्ण मेलमिलापको सन्देश दिन चाहिँ सायद यो चेन्ज गरेका होलान् जस्तो लाग्छ मलाई।
बुद्धले बुद्धत्व प्राप्त गरेका स्थानमा भेटेर एउटा मेसेज दिन खोज्दैछ,
होइन, हामी पनि परिवर्तन भइरहेछौँ हेर भाइ। अब तपाईँ अहिले इन्डियाकै हिसाबी विश्व रङ्गमञ्चमा उसका भूमिकाहरूमा आइरहेको परिवर्तन होइन, अलिक अगाडि भनेको भारत भनेको यदि मैले ब्लन्टली भन्नुपर्छ भने भारत दुईटा नाउमा खुट्टा टेकिराखेको भारत हो होइन। कलेक्टिभ वेस्टको नाउमा पनि खुट्टा टेकेको छ, यतापट्टि ब्रिक्सको नाउमा पनि खुट्टा टेकेको छ। कुनमा कता प्राथमिकता हो? अझै अर्को शब्दमा भन्ने हो भने क्वाडमा पनि ऊ छ र यतापट्टि के भनेदेखि साङ्घाई कोअपरेसनमा छ, ब्रिक्समा छ, रिक्समा छ होइन। त्यसमा धेरै लामो समयसम्म त्यो समुद्रमा दुईटा नाउमा खुट्टा टेक्न सकिँदैन थियो र अहिले पछिल्लो समय चाहिँ लाग्दैछ कि आफूले त्यो एउटा नाउ चाहिँ छोड्नुपर्ने होइन। त्यसको अर्थ त्यो प्रति दुराभाव राखेर होइन, ऊ चाहिँ होइन, विशेष गरेर ऊ चाहिँ के भन्दाखेरि होइन, यो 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 ब्रिक्स ले अघि सारेको त्यो कोर्समा चाहिँ बढी प्रतिबद्धताका साथ होइन, आफ्ना राष्ट्रिय हितमा पनि त्यसमा भएर ग्लोबल ट्रेन्ड पनि त्यतातिर भएको हुनाले they are shifting towards this direction.
म सकारात्मक हुँदैछु। ठिक छ, त्यसलाई अब हामी अब्बल बनेर कसरी जाने? हाम्रा प्रधानमन्त्रीहरू भारत जाँदाखेरि हामीले थुप्रै सुन्यौँ, प्रचण्डजी भारत जाँदा यसो गर्छ उसो गर्छ, स्वच्छताको कुरा उठ, त्यहाँ गइसकेपछि चाहिँ आफूलाई एकदमै सफ्टली चाहिँ रिप्रेजेन्ट गर्ने। अब हामी यति बेला छौँ, हामी सम्बन्धको अलिकति थोरै तिक्ततापनका बिचमा हामी भारत भ्रमण गर्दैछौँ, हाम्रा प्रधानमन्त्रीले भारत भ्रमण गर्दै हुनुहुन्छ। यो बिचमा हामीले हाम्रा एजेन्डाहरूलाई कसरी उठाउन सक्छौँ र अहिलेको भौगोलिक चीन र भारतको बिचमा जुन परिस्थिति निर्माण भइरहेको छ, यताबाट पनि त्यति हिन्ट नभइरह, उताबाट पनि त्यति हामीलाई चाहिँ प्रेसर नभइरह, र यसलाई ब्यालेन्सिङ गरेर हामीले एजेन्डालाई कसरी इस्टाब्लिस गरेर के लिएर जाने?
एउटा त के भने ग्लोबल कन्टेक्समा आइरहेका परिवर्तनलाई हाम्रो नेतृत्व तहले बढी संवेदनशील र बढी होइन माथा पचिसी गरेर बुझ्नु जरुरी छ। सी अफ चेन्ज आइरहेको जस्तो देख्छु म होइन। अब अहिले खास गरेर मैले अघि पनि तपाईँलाई भने, हामी कहाँमा हाम्रो नेतृत्व तहमा एउटा त्यो मनोवृत्ति हाबी छ। हामी कता कता राष्ट्रले राष्ट्रका आवश्यकताले सुम्पिएको जिम्मेवारी, त्यो दायित्वभन्दा त्यो दायित्व बोधले काम गर्नुभन्दा कता कता शक्ति राष्ट्रहरूको तुष्टिकरणबाट कुर्सी, आफ्नो कुर्सी सुरक्षित जोगाउन होइन, यो प्रवृत्ति लामो प्रवृत्ति, धेरै अगाडिको सिल्भा लेबीले उहिले बनाएको थिए होइन।
जोगाउन यसमा त
यो नेपाली शासकहरूमा एउटा त्यो प्रवृत्ति रहेछ, तिनीहरूलाई रातो फुलीभन्दा सेतो छालो ठुलो हुने रहेछ भन्ने उनले भनेका थिए क्या धेरै अगाडि। त्यो आज झन्डै झन्डै 80-90 वर्षभन्दा अगाडि भनेको। त्यहाँबाट अझै पनि हामीले तात्विक रूपमा पिँड्न छौँ।
अब चिर्ने बेला आएन त, अब चिर्ने बेला आएन।
चिर्ने बेला आयो, चिर्ने बेला आयो होइन।
अब म यो हुँ, मेरो सार्वभौम सत्ता हो, म पनि एउटा तपाईँ जस्तै एउटा मुलुक हुँ।
अहिले नै तपाईँले यहाँ हामी गफ गर्दा गर्दै होइन, मोदी र केपीका इगोभित्र चाहिँ यो यति लामो समयसम्म चाहिँ भ्रमण भयो। माइन्डसेट हाम्रो क्या, राष्ट्रका हाम्रा राष्ट्रिय हितहरूलाई, दुई देशका राष्ट्रिय हितहरू चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ, हाम्रा हितहरूलाई अब हामीले सोच्ने भने हाम्रा हितहरू, हाम्रो राष्ट्रिय हितलाई कसरी प्रवर्धन गर्ने, भारतसँगका सम्बन्धबाट कसरी लाभ गर्ने। भारत एउटा राइजिङ इकोनोमिक पावर हो होइन, ग्लोबल पावर हो। हिजोको क्यादेखि त्यो ब्रिटिसले चुस्ता चुस्ता गरेको भारत होइन, 1950s Bharat होइन, आजको भारत हो, राइजिङ पावर हो, ग्लोबल एउटा होइन टक्कर ग्लोबल त्यो रणनैतिक पावर पनि हो, आर्थिक पावर हो, त्यसका पनि लाभ लिने होला।
त्यो होइन अहिलेको भारत, ऊ टक्कर दिनु खोज्दैछ।
त्यस्तै गरेर चीन हिजोको जस्तो चीन मात्रै होइन, त्यो हिजोको त्यो होइन त्यो त्यो विदेशीहरूको त्यो सुतेको बाघ मात्रै होइन, होइन एसियाको बिरामी मात्रै होइन, त्यो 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 जिउँदो जाग्दो भएर विश्व राजनैतिक रङ्गमञ्चको एउटा महत्त्वपूर्ण अब होइन त्यो उपेक्षा गर्न नसकिने खेलाडीको रूपमा आइरहेछ। त्यो आर्थिक सामरिक दुइटै हिसाब किताबले त्यसबिचमा रहेको हामीले आजको हाम्रो कन्टेक्स्ट, हामी भनेको रसातलमा रहेको उनीहरू त्यो त्यो विकासको त्यो लाभ कसरी लिने। हाम्रा जस्ता मुलुकहरूको अब विश्व रङ्गमञ्चमा अलिकति अन्तर्राष्ट्रिय दायित्वको हिसाब किताब हेर्ने हो भने तपाईँको इकोनोमिक स्ट्रेन्थले हो, पोलिटिकल स्टेबिलिटीले हो होइन, तपाईँको अन्तर्राष्ट्रिय राजनीतिमा तपाईँको इन्टिग्रिटीले, तपाईँको जिम्मेवारी बोधले तपाईँको स्ट्याटस बनाउने हो। तर हामी कहाँ छौँ? आफ्नै घर राम्ररी सम्हाल्न सकेका छैनौँ होइन, हाउस अर्डरमा छैन, अस्थिरता छ होइन, 2 वर्ष 3 वर्ष सरकार चल्ने हो कि होइन थाहा छैन होइन। तपाईँको दीर्घकालीन सोचको त गोली मार्न 5 वर्षका काम पनि तपाईँहरू गर्न सकेन।
म सटिकमा जान्छु, आफ्नै सत्ता जोगाउनको लागि मात्रै होइन, हजुरले भनिसक्नुभयो त्यो चिज होइन।
हजुर, यस यस।
अब यो देशका लागि, हाम्रो सार्वभौम सत्ता जोगाउनका लागि, माग्नका लागि मात्रै होइन, म मेरो देशका हितका लागि यो एजेन्डा लिएर जानुपर्छ भन्ने हिसाबमा जाँदाखेरि 1 2 3 जम्मा 3टा बुँदा हामी के लिएर जाने?
अब अहिले भारतसँग, भारत मित्र हो, तर मित्र हुँदाहुँदै हाम्रो भारतसँगको सम्बन्ध चाहिँ गर्ने समस्यासहितको मित्र हो। के के हाम्रा समस्याहरू छन् होइन, समस्यासहितको मित्र हो।
हजुरले बडो मिठो शब्द, समस्या सहितको मित्र हो,
त्यो के भनेदेखि हामीसँग केही समस्या हिस्टोरिकली पेन्डिङ केही प्रब्लमहरू हामीले अझै तिनीहरूलाई रिजल्भ गर्न बाँकी छ। त्यो के भने बलमिछाइले होइन, जन जनले, नेपाली भारतीय दुइटै जनताले आत्मस्वीकृत गर्ने गरिकन होइन ती समस्याहरूको रियलाइज समाधान हुनुपर्छ। हामीसँग सीमाका विवादका समस्या छन् होइन, हामीसँग कतिपय अब भारतले कमिटमेन्ट गरेकै कतिपय होइन प्रोजेक्टहरू नै पनि खालि भारतको बारेमा हाम्रो इम्प्रेसन के छ भन्दाखेरि भारत कमिट गर्ने तर के भन्दा त्यसलाई कार्यान्वयन नगर्ने होइन, त्यो छ।
लिङ्गरिङ भइरहेछ, कामै भएको छैन, काम नगर्ने
कतिपय पेन्डिङ प्रोजेक्टहरू छन्, ती पेन्डिङ प्रोजेक्टहरूलाई समाधान गर्ने हो। अर्को कुरो कहानी भारतले नेपाली पक्षको हितलाई पनि हेर्दाखेरि ए बाबा नेपाल स्ट्राटेजिक भनौँ न रणनैतिक रूपले भारतलाई परोक्ष अपरोक्ष ढङ्गले हानि नोक्सानी गर्ने खालको न क्यापासिटी छ न इन्टेन्सन नै छ।
छ,
हाम्रो त्यो चाहना पनि छैन र हाम्रो क्यापासिटी पनि छैन। हामी यी दुइटै कुरोले भारतसँग भारतका जायज राष्ट्रिय हितहरूप्रति हामी होइन त्यो कमिटमेन्ट छौँ, कमिटमेन्ट गरेका छौँ र हामी त्यतातिर
सक्न पनि सक्दैन, कमिटमेन्ट हुनैपर्छ। म सठिकमा जान्छु बुदामा, हामीले सीमाको समस्या उठाउने कि नउठाउने यो पालि, किनभने उसले सुन्नै चाहँदैन।
जरुर होइन। तपाईँ
यो जुन हाम्रो चुच्चे नक्साको कुरा छ, लिम्पियाधुरा, लिपुलेख, कालापानी, यो कुरा त मोदीजी त कान दुइटै ठ्याप्पै थुन्न चाहनुहुन्छ।
गुम्स्याएर यसको अर्थ छैन होइन, यसको लजिकल निष्कर्षमा पुर्याएर दुइटै होइन मुलुक चाहिँ सन्तुष्ट हुने गरिकन, विश्वस्त हुने गरिकन होइन तार्किक आधारमा यसको निपटारा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यही सीमाकै कारणले, यी कारणले नै प्रबुद्ध समूहको इपिजी प्रतिवेदन थन्किएको छ।
अर्को के भारत उयो त्यो बाबुसाहेब भारतका बाई प्रोडक्ट हो जस्तो लाग्छ क्या मलाई त्यो।
त्यही कारणले हो।
किन इपिजे भनेको दुवै मुलुकका प्रबुद्ध तहमा बसेर साझा सहमतिमा आइसकेको कुराकानी भारत किन अनकनाइ गरिराखेको छ? त्यसलाई केही समस्या छन् भनेदेखि त्यहाँ समस्या भयो फेरि होइन राजकीय तहमा राज्य तहमा बसेर समाधान गर्न सकिन्छ।
सुन, त्यही सदस्य रहेका फेरि टेबल बस्न सकिन्छ।
वाइ त्यो अप्रत्यक्ष इन्डाइरेक्ट नेपालमाथि प्रेसराइज गर्न होइन, अव्यक्त असन्तुष्टिहरू होइन सो गरेर त्यो कता कता
कार्की सर, के उठाउनु होला यो चुच्चे नक्साको विषयमा मोदीजीले यसपटक बोधगयामा?
यो चाहिँ अब एजेन्डाहरू सामान्यतया के हुन्छ भने दुइटै पक्ष कुन एजेन्डा उठाउने नउठाउने भने त्यो वर्किङ लेभलमा होइन त्यसमा चाहिँ के त्यो कार्यदलले छलफल गर्दो, छलफल गरेर दुईटाको सहमतिको आधारमा मात्रै यो तहमा चाहिँ होइन एजेन्डाहरू डिफाइन हुन्छन्।
कार्य सम्पादन तमै कुरा हुन्छ,
अब कति एजेन्डाहरू एक्सेप्ट हुन्छन् हुँदैनन् त्यो, तर यसको अर्थ के होइन भने नेपालले छोड्छ भन्ने पनि होइन होइन। जुन एजेन्डा अहिले प्रवेश भएनन् भने त्यो यसको अर्थ होइन हामीले छोडिएको भन्ने अर्थ नै लाग्नु भयो।
छोडिएको भन्ने अर्थ लाउनु भएन।
त्यसै गरेर होइन एउटा त तपाईँको सीमा समस्याकै कुरोकानी गर्नुभयो, इपिजेकै कुरोकानी गर्नुभयो, अब यही अहिले गौतम बुद्ध इन्टरनेसनल हामीले अब स्वाभाविक रूपले त्यसले नेपालको इकोनोमीलाई बुस्टअप गर्नको निम्ति एउटा महत्त्वपूर्ण आधार हो।
सीमा समस्या, हामीलाई हवाई रुट चाहिएको छ,
भारतले त्यति उदारता देखाइदिँदाखेरि नेपालको भारतले नेपाललाई गर्ने अरू सहयोगहरू जत्तिकै उसले एक पैसा खर्च नगरिकन उसलाई सहयोग हुने खालको अब त्यो त्यसका कुनै रणनैतिक प्रयोजन या होइन भारतको सुरक्षा मामिलामा खतरा पर्ने खालका काहीँ कतैबाट त्यो देखिँदैन। त्यो सिभिलियन एयरपोर्ट हो होइन, त्यसले गर्दाखेरि भारतले उदारता देखाउँदाखेरि राम्रै हुन्छ, त्यो एउटा गेस्चर पनि हुन्छ, we are now changing त्यो पास्ट होइन, बाबु साहेब भारतबाट हामी आदर्श भारतका नर्म्समा फर्किँदैछौँ भन्ने त्यो सो पनि होला। अर्को एउटा तपाईँलाई नयाँ कुरो भनौँ कि नेपाल भारत सम्बन्ध पनि अरू प्रगाढ हुने अन्तर्राष्ट्रिय आधारहरू पनि बढ्दैछन्। त्यो भनेको के भने आधुनिक नेपालको इतिहासमा अहिले हामी जहाँ छौँ त्यो चाहिँ दुईटा कारणले, एउटा यो मल्टिपोलराइजेसनको प्रोसेसमा अब शक्ति राष्ट्रहरू बिचमा कन्फ्रन्टेसन होइन कि कोअपरेसन र हेल्दी कम्पिटिसनकै आधारमा जानुपर्छ, त्यो रियलाइजेसन चाहिँ बढ्दै गइरहेको देख्छु म एउटा आधार। जसले गर्दाखेरि हिजोको जस्तो युनिपोलर या बाइपोलर वर्ल्डका अनावश्यक राजनैतिक दबावहरू या तज्जन्य दबावहरू हामी कहाँमा कम पर्लान्, एउटा परिवर्तन आइरहेको। दोस्रो परिवर्तन भनेको 1962 पछाडि भारत चीन सम्बन्धमा आएको गुणात्मक परिवर्तन। अहिलेको भारत चीन सम्बन्ध भनेको भारत चीन सम्बन्धको चरित्र भनेको त्यो रिकन्सिलिएसन भन्नुहोस्, ऱ्याप्रोचमेन्टको दिशाभित्र गइरहेछन् र यो लिपापोती मात्र होइन, यो रणनैतिक तहमा नै दीर्घकालीन रूपले नै उनीहरू गहिरो रूपमा यो आयाम चाहिँ बढ्दै गएछ।
गहिरो रूपमै छ,
जस्तो भनौँ न, अलिक अगाडि मात्रै हिजो अस्तिकै कुरोकानी, हिजो अस्ति मात्रै जयशङ्कर चीन गएका छन् होइन, अब वाङ यी भारत आउँदैछन्। अब त्यति मात्र होइन होइन, जयशङ्कर अब ठुलो दलबलसहित रुस जाँदैछन्। See the change is happening within होइन, पश्चिमा अब अमेरिकासँगै भारतका सम्बन्धमा मोर देन 50% ट्यारिफ लगाएर होइन भारत र अमेरिकाको बिचको आजको सम्बन्धमा टसल चलिरहेको छ।
टसल चलिरहेछ।
र अर्को के देखिँदैछ भन्दाखेरि अमेरिकाको प्राथमिकतामा युरोप त कम पर्न थालेको बेलामा भारतलाई चाहिँ काखी च्यापेर होइन हामी उन्नति गर्न, त्यो युग सकियो, त्यो युग हुँदैन। अब आफ्ना स्ट्रेन्थमा, आफ्ना होइन नेसनल स्ट्रेन्थमा, आफ्नो होइन कर्ममा चाहिँ सम्बन्धहरू विकास हुने होलान् जस्तो लाग्छ क्या। त्यसले गर्दाखेरि यो चेन्ज हुन्छ, ती चेन्जका लाभहरूलाई होइन नेपालले बाह्य दबावहरू सबभन्दा कम पर्ने पिरियड भनेको यो पिरियड हो। नेपालको फ्युचर डेभलपमेन्टको निम्ति यो गोल्डन पिरियड हो। यसलाई हामीले सत्ता होइन पार्टी विशेषका या नेता विशेषका भेस्टेड इन्ट्रेस्टमा मात्रै हामी साइड लगाएर यहाँ गर्ने हो भने नेपालको जति पनि अहिले यो मेसिङ जुन होइन, यो गन्जागोल जुन छ नि, यो गन्जागोलबाट एउटा आशाको नेपाल निर्माण गर्न, यो फेरि खालि सपना, यो कविता लेखेको होइन मैले।
त्यसलाई साइड लगाएर राष्ट्रिय इन्ट्रेस्टलाई मध्यनजर गर्नु पर्यो। थोरै साइड लगाउनु
Yes, there is high chance.
एकदमै ठुलो अपर्च्युनिटीमा ओलीजी हुनुहुन्छ।
Yes yes ओ यो हाम्रो मलाई लाग्छ यसलाई क्यापिटलाइज त्यो दृष्टिका साथ गएर भारतीय पक्षले पनि अब मलाई के लाग्छ भने अहिले भनौँ भने धेरै जस्तो भारतीयहरूको के देख्छु भन्दाखेरि अलिकति नेपालमा केही भयो कि नेपालले केही होइन गर्न खोज्यो कि यो चिनियाहरूको उक्साहटमा भन्ने सायद यस अब इन्डियनहरूको त्यो बोली आउँछ जस्तो मलाई लाग्दैन।
त्यसमा यसपटकको चीन ढल्क्यो, चीन गइसक्यो, चीनले उचालिसक्यो।
That's a good thing for Nepal.
अन्तिम छु कार्की सर, अन्तिम छु, थोरै समय छ। उहाँ 14 गते चीन पनि जाँदै हुनुहुन्छ। यसले तात्विक अर्थ केही राख्छ कि राख्दैन? हामी त्यहाँ आफ्ना केही एजेन्डा राख्न सक्छौँ कि सक्दैनौँ यसपटकको चीन भ्रमणमा?
मलाई चीन भ्रमणको अब चीनसँग नेपालले गर्ने होइन नेपालका जुन अपेक्षा छन् अघिल्लो केपी ओलीको भ्रमणमा नै पर्याप्त त्यहाँ छलफल भइसकेका छन्। नयाँ एजेन्डा, नयाँ सपिङ लिस्ट केही लिएर जानुहुन्छ जस्तो मलाई लाग्दैन ओलीजी होइन। सम्बन्धको सामान्यीकरण नै मलाई होला, त्यसलाई भेटघाट होला होइन।
त्यतिखेर पनि निकै माझियो कुरा, बिआरआईको प्रोजेक्टलाई लिएर, ग्रान्ट्सको कुरालाई लिएर धेरै
तर एउटा कुरो कहाँनिर के हो भने अब होइन अहिले चीनमा गएर दिने सन्देश भनेको होइन अघि मैले भनेको त्यो कन्टेक्स्ट छ नि न। अब हामीसँग हिजो अब कतिपय कुरो हामीले होमवर्क गरेर नगएको, हामी अल्छी विद्यार्थी मात्रै भएर होइन, त्यो हावा नै त्यस्तो थियो, त्यो हावाले नै हाम्रो कता कता कहिलेकाहीँ होइन हामीले अप्ठ्यारो पनि परेको थियो, त्यसले गर्दाखेरि धेरै गति दिन सकेको होइन। अब भने होइन हामी होइन त्यो त हिजोको युनिपोलर वर्ल्डका दबाबहरू हुन् क्या, त्यो युनिपोलर वर्ल्डका दबाब अनि भारत चीन होइन का तिक्तताभित्रका त्यो तिक्तताले उत्पन्न गरेको त्यो बोरोड ल्याङ्ग्वेज हो क्या, हाम्रो आफ्नै भाषा होइन त्यो होइन।
तिम्रो ऋण चाहिँदैन मलाई, तिमीले अनुदान मात्रै देऊ मलाई।
त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अबको यो चेन्जिङ कन्टेक्समा हामी आफै पनि सक्रिय हुनेछौँ, हामीले त्यो बाह्य अब झरी वर्षा पनि हुने छैन होइन, हामीलाई त्यो अन्यत्र ध्यान बरालिनुपर्ने पनि छैन। अब हामी सिरियसली होमवर्क गरेर हामी हिजोका जुन एग्रिड छन्, एग्रिड एजेन्डा छन्, तिनीहरूलाई चाहिँ पुसअप गर्छौँ, जस्ट that much कार्यान्वयनमा ल्याउँछौँ अनेस्टली विथ नेसनल कन्सेन्ट होइन।
हामी दुवैतर्फलाई होमवर्क गरेर दुवैतर्फलाई ब्यालेन्स, त्यसलाई कार्यान्वयनमा लिएर जानु पर्यो।
हामी सारा होइन हामी राष्ट्रैभित्र पनि हामी दलीय प्रणालीमा छौँ, विभिन्न पार्टीहरू बिचमा हाम्रा मतविरोधहरू छन्, ती मतविरोधहरूलाई मतविरोधका सँगसँगै हाम्रा कमनालिटी पनि छन्, साझापन पनि, साझापनमा फोकस गरेर जुन एजेन्डा तिमीसँग चीनसँग हाम्रा जे एग्रिमेन्ट भएछन् त्यो एग्रिमेन्टप्रति विमति कुनै पार्टीको छैन। त्यो सहमति, साझा सहमतिमा लाई फोकस गरेर हामी त्यसलाई प्राथमिकता दिएर त्यसलाई अब हामी सिरियसली होमवर्क गर्छौँ। Next time I will be very smart enough that we have done that much of progress भनेर बताउनेछु भनेर आउने होला जस्तो लाग्छ।
अब उत्तर र दक्षिणलाई ब्यालेन्स गरेर हामी अगाडि बढ्नुपर्छ, त्यसको विकल्प कुनै पनि छैन।
होइन, हामीले ब्यालेन्स गर्ने होइन, उनीहरू आफै। अब मलाई यस्तो होइन, मलाई यस्तो लाग्छ, मलाई यस्तो लाग्छ कि अब चीन र भारत नेपालमा एकअर्कालाई सशङ्कित हुने खालका कुनै गतिविधि गर्छन् जस्तो मलाई लाग्दैन होइन।
ब्यालेन्समा आइसकेका छन्, हजुरले भनिसक्नुभयो त्यसो, अब गर्ने छैनन्।
उनीहरूलाई चेत पनि भएको हुनुपर्छ होइन। जस्तो अहिले तपाईँ अरू धेरै टाढै जानु परेन, उक्रेनकै घटनाबाट आफ्ना हितमा ड्र्याग गर्ने कुरो गर्नेहरूले कति नोक्सान पुर्याउँदो रहेछ भन्ने शक्ति राष्ट्रहरूले रियलाइज गरेका होलान् जस्तो लाग्छ। त्यति चेतना पनि म त कुटनीतिको सामान्य अभ्यासकर्ता होइन, एउटा के भन्ने त्यो प्र्याक्टिसनर, सानो प्र्याक्टिसनर मात्रै हुँ होइन, तर ग्लोबल कन्टेक्समा आज जे घटनाहरू घटिरहेका छन् यति कुरो पनि बुझिँदैन भनेदेखि खास गरेर सत्ताधारीहरू they should be very serious होइन, यो चेन्जलाई देख्न सक्दैनन् भने उनीहरूबाट के अपेक्षा गर्ने?
यति ठुला राष्ट्रहरूका कूटनीतिज्ञहरूले बुझ्या होलान्। आशा गरौँ राम्रो हुनेछ र हजुरले दिनुभएको सुझावहरूलाई प्रधानमन्त्रीज्यूले सम्भवतः हेर्नुहुनेछ, सुन्नुहुनेछ।
Thank you, thank you, thank you, thank you.
Thank you so much अमूल्य समयको लागि, अमूल्य विचारको लागि। Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।